अगाडिको मेन मन्दिरको गेट। हामी आमाहरूलाई बज्यैहरूलाई मालाहरू लैजान सक्नुहुन्छ हजुरहरूले। यो हो नि त गाइस चाहिँ रातिको भ्यू। या Hey guys, welcome back to our new vlog. I hope सबै सन्चै हुनुहुन्छ होला है। म एकदम फिट बाँचेकै छु। अहिले चाहिँ हामी भेडा बाबा जाने भनेर रेडी भएको छौँ। म चाहिँ घरबाट भर्खरै अनिस दाईको घरतिर आएँ है। अहिलेको साँझको 7 बजिरहेको छ। बनबेडाबाट भेडा बाबा करिब 6-7 किलोमिटर रहेको छ। हामी एकछिनमा भेडा बाबा जानेछौँ। भेडा बाबा चाहिँ एकदमै ठुलो मन्दिर रहेको छ र त्यहाँ 3 दिन मेला लाग्नेछ। यति रमाइलो हुन्छ गाइस है। म योभन्दा अगाडि गएको थिएँ, यस्तो रमाइलो भएको थियो कि के भनौँ। आज सो हजुरलाई रातिको भ्यू देखाउनेछु भेडा बाबाको र अगाडिको भेडा बाबाको दिउँसोको हेर्नु छ भने मेरो पहिलाको भ्लग हेर्नु होला है। सो आजको चाहिँ रातिको भ्यू देखाउनेछु म। त्यसरी भिड यति छ कि कुहिरो लागेको जस्तो भइरहेको छ कि बाटो पनि। पारा चाहिँ फाइनली हामी पुगिसकेका छौँ है। अनि यहाँ चाहिँ अत्तरियाको मेलाभन्दा ठुलो मेला लाग्छ कि यहाँ चाहिँ। सो अहिले चाहिँ हामीले गाडी पार्किङ गरेर अगाडि जाँदैछौँ है। हेर्न सक्नुहुन्छ यति भिड छ है। अझै उता त भिड कति छ कति छ, पछाडिबाट त यति आउँदै लाखानु हुन्छ कि। यो हो नि त गाइस चाहिँ रातिको भ्यू। या खेल्ने होस् र
दाइले खेल्नै दिएन यार।
ल राति यहाँ त गाइस राति भएको जस्तै छैन यार। ओ भाइ साहब, हेर्न पहिला हामी यो लास्ट खेल्थ्यौँ यार। मस्त मेला लागेको छ है गाइस, दामी छ है। सरकारको लाइट हेर्न खतरा दामी छ यार। यता ठुलोवाला पनि रहेछ है। बच्चाहरूको लागि चाहिँ दिउँसो आउँदा ठिक हुन्छ, राति चाहिँ के खेल्ने भन्दैछस् हो? यो हो नि त गाइस। अहिले चाहिँ हामी है अगाडि मन्दिरतिर गइरहेको छौँ। ल ओ भाइ साहब, भिड त लास्टै छ है। सो यहाँ चाहिँ 3 दिन मेला लाग्छ है। मजाले आउन सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ भेडा बाबा। ए टक्क पाराले यहाँ त खतराहरू सामानहरू पाउँछ है। अगाडि उता मन्दिर छ है आएको है। यो चाहिँ इन्ट्री अगाडिको मेन मन्दिरको गेट। इन्ट्री गरिरहेको छौँ भेडा बाबा धाममा। अहिले अगाडि पूजापाठ पनि चलिरहेको छ। बाहिरबाट फुल हजुरले ध्वजाहरू लिएर भित्र पूजा गर्न सक्नुहुन्छ गाइस है। योभन्दा अगाडिचोटि आउँदाखेरि यहाँ फुलै फुल थियो, तर फुल सुकिसक्यो रहेछ अहिले। सो मेन मन्दिर चाहिँ यो हो है। हामी चाहिँ अहिले मन्दिरको वरिपरि घुमिरहेको छौँ, हेर्दैछौँ। मैले चाहिँ योभन्दा अगाडि पनि हेरिसकेको थिएँ, घुमिसकेको थिएँ, हामीहरूले अगाडि नै घुमिसकेको थिएँ। अहिले चाहिँ भित्र पूजापाठ चलिरहेको रहेछ। यता पनि पूजापाठहरू चलिरहेको छ। अनि चाहिँ आफ्नो साथीको फोटो खिचिरहेको छ, तिर टिका टिका हुँदैछ। अनि हेर्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो छ, पिस। सो अहिले एकछिनमा हामीहरू फेरि त्यहाँ मेला हुने ठाउँमा जानेछौँ। सो अहिले चाहिँ हामी मन्दिर घुम्न आएको छौँ। वरिपरिको दृश्य र नजराहरू दर्शन गर्नको लागि एकछिन यता आएको हौँ। अब हामी जान्छौँ है। पूजा गरेर आएर मजाले घरको लागि प्रसादहरू लैजान सक्नुहुन्छ हजुरहरूले है। भर्खर भर्खर जलेबीहरू बनिरहेको छ यहाँ, भुजाहरू, नमकिनहरू सबै हेर्नुहोस्। गाइज मेलामा आएर चाहिँ हामीले पान खान पनि छुट्याएनौँ। पान बनिरहेको छ है हाम्रो लागि। सो पान त खानु पर्यो। यता चाहिँ यसो त्यहाँ चौधरी थारूको चाहिँ डान्सहरू चल्छ है। त्यहाँभित्र हेर्न जानुहुन्छ भने हेर्न जान मिल्छ। अनि हाम्रो पान बनिरहेको छ यता। हाम्रो पान आइसकेको छ। पान खाएर बाबा हाल्नुपर्छ, अब घुम्नुपर्छ एकदम मजाले। पहिला लास्टै खेलिन्थ्यो यार यो, अहिले अब ठुलो भयो कहाँ खेलिन्छ यार। अब त्यहाँको रेल चढ्न नपाए नि नेपालमा चाहिँ यस्तो रेल चाहिँ चढ्छ है।
मजाले। चाहिँ अपोजिट साइडमा पनि रहेछ है बजार ठुलो। लाइट यता लाइटहरू मजाले आएको रहेछ यतातिर बरु। अघि चाहिँ हामी रोडको उतातिर थियौँ, अहिले रोडको हामी यतातिर छौँ। सो यहाँ टक्क पारेर घर तितौराहरू मजाको चस्माहरू यता टक्क गल्लीमा यता केटीहरूको लागि मजाले पाउँदो रहेछ है सामानहरू। मम्मी आमाहरूलाई बज्यैहरूलाई मालाहरू लैजान सक्नुहुन्छ हजुरहरूले। यस्ताहरू अहिले म खेल्दैन कि भमिट हुन्छ कि? ल ल काट। गाइस मलाई चाहिँ हल्का भमिट आउनु जस्तो हुन्छ कि, त्यही भएर म नाइ भन्दैछु कि, त्यही भएर काटिरहेको छ यार मेरो टिकट। सो गाइस अहिले हामी डुङ्गा खेल्न गइरहेको छौँ है। यहाँबाट देखिन्छ यार बाबा भिड। फाइनली गाइस अहिले चाहिँ म यहाँ डुङ्गामा डुङ्गा खेल्न आएको छु है। ल साथी हाई गरिदियो। हेलो हाई। अनि चाहिँ यो छ है। यो चाहिँ अब एकछिन स्टार्ट हुन्छ हाम्रो डुङ्गा। ओ भैया गाइस बल्ल रोकियो है। लास्टै भयो यार। अहिले कस्तो भयो?
मजा आयो, मजा आयो।
मेरो त लास्टै चामललाई नाम लेखाउनु छ भने चाहिँ लेखा चाहिँ चामललाई नाम लेखा।
मेरो गर्लफ्रेन्डको नाम लेखाउँछु।
ल एकछिन गेम हेरौँ नि यहाँ। फस्यो फस्यो फस्यो। ल यो नम्बरहरूमा ठ्याक्क त्यो प्लस हुनुपर्छ, ठ्याक्क पैसा पाइन्छ। 20को 40 रुपियाँ। 3 3 आयो, 3 6। ओ सही, भक्काभक् पैसा हाल्दैछ यार। ए कति आयो? 1 गयो तिम्रो, गयो गयो। ल अल the best है भाइ। दाइले पनि खेलिरहेको छ।
20मा हुन्न, 50 भन्दा माथि। 25 हाल पालो हुन्न।
2 गयो। ल दाइ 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 6 5 6 7 8 भएन। राइट ल बरु ट्याट तेरो हातबाट हुँदैन। ऊ त्यहाँ मेला लागिरहेको छ। अहिले चाहिँ हामी यता हल्का घुम्ने जस्तो ठाउँ रहेछ है। अनि आइसकेको छौँ, किन छुटाउने भनेर अनि यसो घुमिरहेको छौँ है। अगाडि चाहिँ पुरै राति भएको हुनाले ढुकिरहेको छैन। त्यहाँ पुरै लोटसै लोटस है, फुलहरू एकदम मस्त छ। राति भएर देखिरहेन। ए यहाँ भिड किन हुँदो रहेछ भन्दाखेरि त यस्तो पो रहेछ, यहाँ छाता सिस्टम पनि छ। DSLR क्यामेराले टक्क फोटोहरू फ्यामिलीहरूसँग साथीहरूसँग आएर फोटो खिच्न सक्नुहुन्छ हजुरहरूले मजाले। मन्दिरको बिचमा त्यो तालको बिचमा मन्दिर छ भनेर। सो यो वरिपरि ताल हो है, यो उताबाट वरिपरि ताल छ, अन्त बिचमा मन्दिर है। चाहिँ युट्युबमा देखेको थिएँ के रहेछ, हजुरहरू कमेन्ट गरिदिनु, यसको नाम भन्नु होला। यसो खाएको देख्थेँ। अहिले हामीले 10 रुपियाँको एउटा किनेछौँ, खा टेस्ट गर्नु न कस्तो हल्का उ जस्तो छ यार, टर्रो टर्रो। यो चाहिँ यहाँ फल्दो रहेछ यहाँ यो तालमा, तर के भयो अर्कै छ यार हल्का। ट्राई गरेको थिएँ मैले, फुलहरू पनि छ यार। ट्राई गर्न, ट्राई गर्न। तर यस्तो मजाले खाएको थियो कि योमा चाहिँ, युट्युबमा चाहिँ यस्तो कस्तो छ दाइ है? हामी नखाने हुनाले हो, खाउ न त्यो, ट्राई खाऊ खाऊ यार। हल्का केटा भएको इज्जत त राखिदियो यार, हेर न तरिका हो यो गाइज, यो तरिका हो यो। अलराइट गाइज है, अहिले चाहिँ रातिको 9 बजेर 45 मिनट हुन आँटिसक्यो। सो हामीले अलमोस्ट सबै पुरै घुमिसक्यौँ है। सो अब हामी घर जानेतर्फ लागिरहेको छौँ, अगाडि घर जानेतर्फ है। अब घर जाँदैछ हामीहरू। सो let's go, अब घर गएपछि भेटौँ ल हजुरहरूलाई। अहिले चाहिँ हामी घर आइसकेँ अनि फ्रेस भएर मैले चाहिँ खाना पनि खाइसकेँ। सो आजको भ्लग चाहिँ यति नै हो। अहिले चाहिँ म बनबेडा बसेछु है, आज यतै बस्छु होला। सो बेडामा चाहिँ 3 दिन लाग्दो रहेछ है। सो अब अझै 2 दिन बाँकी छ। सो यो भ्लग चाहिँ भोलि हाल्छु। यति भन्दै बिदा लिन्छु है। अन्तिमसम्म हेर्नुभयो एकदम धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखिबाट। So guys, bye bye.